गर्लफ्रेन्ड बनाएर आफ्नो आमासँग अलग बसेर गर्लफ्रेन्डसँग लिभिङ टुगेदरमा बसेकै हो त म। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहान उठ्ने बित्तिकै मनिषा र म लागेँ चोकतिर, किनभने बिहान बिहानै दुईजना आफ्नो आफ्नो काममा लाग्न लाग्यो।
किनभने यो
मनिषा जान लाग्यो नारायणघाट, म जान लाग्यो खुरखुरेमा जुम्बा क्लास गराउनको लागि। आज बिहानबाट त एकदमै धेरै जाडो बढेछ, हुसो लागेर केही देखेकै थिएन।
आज
मनिषालाई बाई गरेर म गएँ जुम्बा गराउनका लागि।
लागि
जुम्बा गराइसकेपछि म गएँ भण्डारा आफ्नो होटेलमा काम सघाउनका लागि। होटेल पुग्न साथ मैले एक कप चिया खाएँ।
चिया
खाने बित्तिकै मम्मीले मलाई पसल जा भनेर भन्नुभयो, मासु लिनको लागि। खाना खाने मान्छे रहेछ, साइकल निकालेर म गएँ भण्डारा चोकतिर।
त्यसैले अहिले
अहिलेको दिनहरूमा साइकलको सवारी गरिरहेको छु। यदि राम्रै हुँदै गयो भने फ्युचरमा बाइक चढ्न पाऊँ। सामानहरू किनेर होटेल गएँ। होटेल पुग्न साथ मोमोको लागि चाहिने सामग्रीहरू कटिङ गर्न थालेँ।
मेरो
मेरो त दिनहरू पनि यतिकै बित्छ यार। बिहानै उठ, जुम्बा जाऊ, त्यसपछि होटेल गएर काम गर, त्यसपछि फेरि बेलुका डान्स क्लास जाऊ, त्यसपछि भिडियोहरू एडिटिङ गर।
मन
मनिषा हुँदा त ठिकै हो, खाना बनाएर दिन्छन्। मनिषा नहुँदाखेरि त फेरि आफै पकाऊ। कोही बेला साह्रै अल्छी लाग्छ, थकाइ लाग्छ, यत्तिकै सुत्दिन्छु।
खाऊ
आफ्नो लागि मेहनत त गरिरहेको छु के रे, हेरौँ सक्सेस मिल्छ कि मिल्दैन। अनि मेरो धेरैजना नयाँ नयाँ भ्युवरहरूले कमेन्ट गर्नुहुन्छ कि हजुर र मम्मी अलग बस्नुहुन्छ र किन हो अलग अलग बसेको भनेर। मम्मी र म अलग अलग घरमा त बस्छौँ, तर छुट्टिएर होइन, हाम्रो बाध्यताले गर्दाखेरि अलग अलग घरमा बस्नु परेको। मेरो मम्मी चाहिँ भण्डारा होटेलमै बस्नुहुन्छ, म चाहिँ यता माथि त्रिगुरुप गाउँ मामा घर छेउमा बस्छु।
मेरो
किन अलग अलग बसेको त सँगै बस्नुपर्छ नि भनेर भन्नु होला, तर यस्तो हो क्या साथीहरू, घर र होटेलको दूरी चाहिँ अलिक टाढा नै पर्छ, साइकलमा जाँदाखेरि गाह्रै पर्छ।
किन मेरो
अनि मेरो जुम्बा क्लास चाहिँ 5 बजीदेखि स्टार्ट हुन्छ, त्यसैले म बिहानै जानु पर्यो।
अनि म
होटेलमा बस्यो भने जुम्बा गराउन जानको लागि बिहान बिहान गाडी चल्दैन, मसँग मेरो साधन छैन। र मेरो मम्मी दिनभरि होटेलमा बसेर राति घर गयो नि हुने भनेर भने नि मिल्दैन, किनभने त्यो समयपछि गाडी अटोहरू पनि चल्दैन।
र किन
र यदि मिलेर घर आउनु भयो भने पनि भोलि बिहानै 4 देखि 5 बजीसम्म त पसल खोल्नै पर्यो।
र र
बिहानको त्यो समयमा गाडी अटो म्याजिक केही पनि पक्कै पनि पाउँदैन। र मैले अघि पनि भने म साइकल यात्री हो, मसँग बाइक छ।
र मम्मीले
मम्मीले साइकल चलाउन त जान्दिनुहुन्छ, तर दिनभरि होटेलको थकाइले गर्दाखेरि साइकल पेल्नलाई अलिक गाह्रै पर्छ।
त्यही
लोकेसन नजिक भएको भए छुट्टै कुरा हुन्थ्यो, लोकेसन पनि टाढै छ। म बिहानै 5 बजी जुम्बा गराउनै पर्यो, मम्मी पनि बिहान 5 बजीभित्र पसल खोल्नै पर्यो।
म कुरो
कुरो यही नै हो साथीहरू। त्यही पनि दिनभरि त म र मेरो मम्मी सँगै त हुन्छौँ नि साथी। हामी चाहिँ झगडा गरेर नमिलेर अलग अलग बसेको चाहिँ होइन, हाम्रो बाध्यताले गर्दाखेरि हामी अलग अलग बस्नु परेको।
हामीहरू है
कुन चाहिँ छोरा मान्छेलाई रहर हुँदैन र साथीहरू, दिनभरि यताउताको भागदौड कामको थकाइ पछि राति घरमा गएर आमासँग कुरा सेयर गरेर आमाको हातको मिठो खाना खाएर सुत्न।
कुन रात आजलाई।
आजलाई यति नै। पेड प्रमोसनको लागि डिएम गर्नु होला। फेसबुक इन्स्टा सबैमा नाम अजय पुन मगर छ।